ओके साथीहरू, कन्टिन्यू गरौँ है त आजको क्लास। ल सबैजना साथीहरूले चाहिँ रत्नमल्ल भनेर लेख्नुहोस्। रत्नमल्ल, रत्नमल्ल, रत्नमल्ल भनेको कान्तिपुर अथवा काठमाडौँको पहिलो मल्ल राजा, कान्तिपुर अथवा काठमाडौँको पहिलो मल्ल राजा, पहिलो मल्ल राजा। रत्नमल्लले प्रचलितमा ल्याएको मुद्रा कुन हो त? तामाको मुद्रा, तामाको मुद्रा, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा भनेको चाहिँ रत्नमल्ल है। तामाको मुद्रा कसले प्रचलनमा ल्याएका थिए भनेर सोध्यो भने रत्नमल्लले प्रचलनमा ल्याएका थिए। अनि तलेजु मन्दिरको निर्माण रत्नमल्लले नै गरे। तलेजु मन्दिर निर्माण है, तलेजु मन्दिर निर्माण। अनि यसै गरेर चाहिँ पशुपतिनाथ मन्दिरमा चाहिँ दक्षिणकाली, सप्तऋषि, अष्टमातृकाको चाहिँ मूर्ति बनाउने रत्नमल्ल हो। पशुपतिनाथको दक्षिणकाली, पशुपतिनाथको दक्षिणकाली, पशुपतिनाथको दक्षिणकाली, दक्षिणकाली, सप्तऋषि, सप्तऋषि, अष्टमातृका को मूर्ति बनाउने, मूर्ति निर्माण गर्ने है, निर्माण गर्ने मल्ल राजा भनेको चाहिँ को हो त? रत्न मल्ल। अनि यसै गरेर योभन्दा पछाडि लेख्नुहोस् जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। जयप्रकाश मल्ल भनेको को त? कान्तिपुरको अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल, कान्तिपुरको अन्तिम मल्ल राजा, कान्तिपुरको लेख्नुहोस्, कान्तिपुरको अथवा काठमाडौँको है, कान्तिपुरको अन्तिम मल्ल राजा, अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल, अन्तिम मल्ल राजा। बालाजुको 22वटा धारामध्ये, बालाजुको 22वटा धारामध्ये, 22वटा धारामध्ये, 22वटा धारामध्ये 21वटा धारा निर्माण गरेको, 21वटा धारा निर्माण गरेका है, जयप्रकाश मल्लले गरेका थिए, निर्माण गरेका। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने, पृथ्वीनारायण शाहसँग, पृथ्वीनारायण शाहसँग, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर, छाता र जुत्ता मागेर, जुत्ता मागेर मर्ने राजा है, मागेर मर्ने राजा भनेको चाहिँ को हो त? जयप्रकाश मल्ल। अनि यसै गरेर चाहिँ जयप्रकाश मल्लले प्रचलनमा ल्याएको मुद्रा भनेको विश्वकै सानो मुद्रा भनेर चिनिने, विश्वकै सानो मुद्रा, विश्वकै सानो मुद्रा भनेर चाहिँ हामी कुन मुद्रालाई चिन्छौँ? विश्वकै सानो मुद्रा भनेको जावा है, जावा प्रचलनमा ल्याएका, प्रचलनमा ल्याउने। हेर्नुहोस् त, विश्वकै सानो मुद्रा भनेको चाहिँ जावा, त्यो जावा मुद्रा चाहिँ कसले प्रचलनमा ल्याएका थिए त? जयप्रकाश मल्लले प्रचलनमा ल्याएका थिए भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अनि यसै गरेर चाहिँ कुमारीको रथयात्रा आरम्भ गरेका थिए, कुमारीको रथयात्रा आरम्भ गर्ने, कुमारीको रथयात्रा आरम्भ, कुमारीको रथयात्रा, कुमारीको रथयात्रा आरम्भ है, आरम्भ भनेको सुरुवात, सरी। अनि यसै गरेर गोकर्ण मन्दिरको स्थापना गर्ने पनि जयप्रकाश मल्ल नै हुन् है। गोकर्ण मन्दिरको स्थापना गर्ने, स्थापना गर्ने। हेर्नुहोस् त, कान्तिपुर अथवा काठमाडौँका अन्तिम मल्ल राजा को हुन् भनेर सोध्यो भने कान्तिपुर अथवा काठमाडौँका है, कान्तिपुर भनेको काठमाडौँको पुरानो नाम भनेको कान्तिपुर हो। कान्तिपुर अथवा काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। र अस्ति मात्रै विद्युत प्राधिकरणलाई एउटा के क्वेसन सोधेको थियो भने भक्तपुरमा विशेष गरी नेपाल एकीकरणका क्रममा चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा भक्तपुरका को राजा थिए भनेर सोधेको छ। काझ भर पाते मैले जुन तपाईँलाई भनेको छु, कान्तिपुरको जयप्रकाश मल्ल, भक्तपुरको रणजित मल्ल र पाटनको तेज नरसिंह मल्ल हैन, अथवा ललितपुरको तेज नरसिंह मल्ल, यी तीनवटा राजा भनेका अन्तिम मल्ल राजाहरू हुन् उपत्यकाका। र त्योभन्दा पछाडि चाहिँ नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि नेपाल एकीकरणको काम अगाडि बढ्यो र त्यो कारणले गर्दाखेरि चाहिँ जुन अन्तिम मल्ल राजाहरू छन् र यो कान्तिपुरको अन्तिम मल्ल राजा नेपाल एकीकरणका समयमा चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा कान्तिपुर अथवा काठमाडौँका शक्तिशाली राजा थिए जयप्रकाश मल्ल। र जयप्रकाश मल्लले चाहिँ बालाजुका 22वटा धारामध्ये 21वटा धारा निर्माण गरेका थिए। फेरि बालाजुको 22औं धारा कसले निर्माण गरे भनेर सोध्न सक्छ। बालाजुको 22औं धारा निर्माण गर्ने भनेको चाहिँ रणबहादुर शाह है। बालाजुको 22वटा धारामध्ये 21वटा धारा चाहिँ जयप्रकाश मल्लले चाहिँ निर्माण गरे र पछि 22औं धारा चाहिँ निर्माण गरेर रणबहादुर शाहले 22वटा धारा पुर्याएका थिए। र अर्को पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर मर्ने राजा भनेर भन्छ। यो छाता र जुत्ता भनेको चाहिँ छाता भनेको श्रीपेज र जुत्ता भनेको भूमि भन्छ के। छाता भनेको के त श्रीपेज, तेरो अन्तिम इच्छा के छ भन् भनेर भन्दाखेरि चाहिँ यो छाता भनेको श्रीपेज र जुत्ता भनेको के त भूमि सरहको भन्ने मानिन्छ। र यो चाहिँ मागेर मर्ने राजा भनेको जयप्रकाश मल्ल हो। विश्वकै सानो मुद्राका रूपमा हामी जावालाई चिन्छौँ र त्यो जावा मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा पनि को हो त जयप्रकाश मल्ल हो। र यसै गरेर कुमारीको रथयात्रा आरम्भ अथवा सुरुवात गर्ने राजा भनेको जयप्रकाश मल्ल। र यसै गरेर चाहिँ गोकर्ण मन्दिरको स्थापना कसले गरेको थियो भनेर सोध्यो भने पनि जयप्रकाश मल्ल। यो चाहिँ जयप्रकाश मल्लसँग सम्बन्धित विभिन्न तथ्यहरू तपाईहरुले यसरी बुझ्न पर्यो है। ल ओके, र यसै गरेर चाहिँ अब हामीले के को बारेमा लेखौँ त? सिद्धि नरसिंह मल्लको बारेमा लेखौँ है। ल, सिद्धि नरसिंह मल्ल भनेर लेख्नुहोस्। योभन्दा पछाडि चाहिँ हामीले सिद्धि नरसिंह मल्ल भनेर लेख्छौँ। सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल है, सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले के गरे? छालाको मुद्रा प्रकाशनमा, छालाको मुद्रा प्रकाशनमा ल्याएका है, छालाको मुद्रा प्रकाशनमा ल्याएका आफ्नै नामबाट नरसिंह नृत्य प्रचलनमा ल्याएका, आफ्नै नामबाट है, नरसिंह नृत्यको प्रचलनमा ल्याएका थिए। पाटनको कृष्ण मन्दिर 21 गजुर भएको पाटनको कृष्ण मन्दिर एकदमै प्रसिद्ध कृष्ण मन्दिर 21 गजुर भएको, 21 गजुर भएको पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर पनि यिनले नै बनाएका थिए है। पाटनको कृष्ण मन्दिर, कृष्ण मन्दिर निर्माण सिद्धिनरसिंह मल्लले गरे कृष्ण मन्दिर निर्माण। अनि यसै गरेर चाहिँ राजर्षि प्राप्त गर्ने, उनले चाहिँ राजकाज सुम्पिएर धर्मकर्ममा लागेका थिए। त्यो कारणले गर्दा राजर्षि प्राप्त गर्ने पहिलो मल्ल राजा भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? सिद्धि नरसिंह मल्ललाई चिन्छौँ है। राजर्षि प्राप्त गर्ने पहिलो मल्ल राजा भनेको सिद्धि नरसिंह मल्ल। अनि यसै गरेर सिद्धि नरसिंह मल्ल भनेको के त? राजकाज सुम्पिएर, राजकाज सुम्पिएर, राजकाज सुम्पिएर धर्म कर्ममा लाग्ने राजा भनेर पनि, धर्म कर्ममा लाग्ने, राजकाज सुम्पिएर धर्म कर्ममा लाग्ने राजा को हो भनेर सोध्यो भने पनि सिद्धि नरसिंह मल्ल है। राजकाज सुम्पिएर धर्म कर्ममा लाग्ने राजा। र सिद्धि नरसिंह मल्लले कान्तिपुर, यसै गरेर पाटन, अनि यसै गरेर भादगाउँ र यसै गरेर गोर्खा राज्यसँग एउटा चाहिँ नीति लिएका थिए अथवा एउटा सन्धि गरेका थिए। त्यो भनेको चाहिँ के हो त? एकानी शत्रु एकानी मित्रको सन्धि गर्ने राजा। यो सेक्सन अफिसरलाई सोधिसकेका छ, एकानी शत्रु र एकानी मित्रु, एकानी शत्रु र एकानी मित्रु है, एकानी शत्रु र एकानी मित्रु सन्धि गर्ने, सन्धि गर्ने, सन्धि गर्ने पाटनका राजा है, सन्धि गर्ने पाटनका राजा। यो चाहिँ कोसँग सन्धि गरेका थिए त? कान्तिपुर, भादगाउँ, गोर्खासँग सन्धि गरेका थिए। र यसै गरेर चाहिँ गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध भएका राजा पनि यिनै हुन्। गोर्खाका राजा, गोर्खाका राजा, गोर्खाका राजा रामशाहसँग, गोर्खाका राजा रामशाहसँग, गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध रहेका, व्यापारिक सम्बन्ध, व्यापारिक सम्बन्ध बनाएका राजा है, बनाएका राजा पनि को हुन् त? सिद्धि नरसिंह मल्ल। ल, सिद्धि नरसिंह मल्लको सन्दर्भमा तपाईहरुले यो कुराहरू चाहिँ लेख्न पर्यो। र यसै गरेर चाहिँ उनले यसरी एउटा चाहिँ तपस्या गर्थे। गर्मीमा पञ्चाग्नि, पञ्चाग्नि भनेको आगो है, गर्मीमा पञ्चाग्निमा बसेर, गर्मीमा पञ्चाग्निमा बसेर, पञ्चाग्निमा बसेर, गर्मीमा पञ्चाग्निमा बसेर र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, बसेर र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, चिसो ढुङ्गामा बसेर तपस्या गर्ने राजा यिनै हुन्, बसेर तपस्या गर्ने है, तपस्या गर्ने राजा। ल, यो चाहिँ हामीले सिद्धि नरसिंह सन्दर्भमा यी कुराहरू चाहिँ लेख्न पर्यो। ल, कपी गर्नुहोस्। यो चाहिँ सिद्धि नरसिंह मल्ल। किताब चाहिँ बुक बजारमा छ ल, जीके किङको थर्ड एडिसन पनि छ, सङ्गठित संस्थाको बुक पनि बजारमा छ, दुईटै बुक बजारमा छ है, आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यसै गरेर भूपतेन्द्र मल्ल भनेर लेख्नुहोस्। भूपतेन्द्र मल्ल, भूपतेन्द्र मल्ल, भूपतेन्द्र मल्ल। भूपतेन्द्र मल्लले लेखेको नाटक अथवा चाहिँ नाटक लेखेका थिए, एउटा प्रसिद्ध नाटक उषाहरण र जैमिनी भारतका चाहिँ नाटकका लेखक को हुन् भनेर सोधेको छ। यो चाहिँ उषाहरण र जैमिनी भारत नामक नाटकका लेखक चाहिँ भूपतेन्द्र मल्ल हुन् है। भूपतेन्द्र मल्लमा चाहिँ भूपतेन्द्र मल्ल म चाहिँ तपाईँले के भनेर लेख्नुहोस् भने भूपतेन्द्र मल्लमा चाहिँ उषाहरण र जैमिनी भारत नामक, उषाहरण र जैमिनी भारत, जैमिनी भारत नामक, जैमिनी भारत नामक, भारत नामक नाटकका लेखक को हुन् भनेर सोध्यो भने भूपतेन्द्र मल्ल, भूपतेन्द्र भएछ एकैछिन ल, भूपतेन्द्र मल्ल। भक्तपुरको 55 झ्याले दरबार, भक्तपुरको 55 झ्याले दरबार, 55 झ्याले दरबार निर्माण गरेका कवि चूडामणि सम्राट, कवि चूडामणि सम्राट उपनाम है, कवि चूडामणि सम्राटको उपनामले चिनिने मल्ल राजा भनेको भूपतेन्द्र मल्ल। भैरव मन्दिर, भैरव मन्दिर बनाएका है, भैरव मन्दिर बनाएका भनेको भूपतेन्द्र मल्लले नै भैरव मन्दिर बनाएका थिए। अनि यसै गरेर चाहिँ भैरव मन्दिर बनाएका र यसै गरेर आफ्नो चाहिँ दरबारको अगाडि शालिग बनाउने राजा पनि भूपतेन्द्र मल्ल नै हुन् है। आफ्नो दरबारको अगाडि, आफ्नो दरबारको अगाडि, दरबारको अगाडि शालिग बनाउने, शालिग बनाउने राजा पनि है, आफ्नो दरबारको अगाडि शालिग बनाउने, आफ्नो शालिग बनाएका राजा भनेको चाहिँ भूपालेन्द्र मल्ल। यसरी चाहिँ बुझ्नु पर्यो। चाहिँ भूपालेन्द्र मल्लसँग सम्बन्धित, भूपतेन्द्र मल्लसँग सम्बन्धित कुराहरू भयो। र यसपछि लेख्नुहोस् योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल है, योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्ललाई चाहिँ जीवित राजाका रूपमा, नेपालको इतिहासको जीवित राजाका रूपमा हामी यिनलाई नै चिन्छौँ हैन। र यसै गरेर अथवा चाहिँ हालसम्म जीवित मानिने राजा को हो भनेर सोध्यो भने योग नरेन्द्र मल्ल। र योग नरेन्द्र मल्लसँग सम्बन्धित तथ्यहरू के हो त हालसम्म है, किन चाहिँ हालसम्म जीवित मानिन्छ त? हालसम्म जीवित मानिने राजा, हालसम्म जीवित मानिने राजा भनेको चाहिँ योग नरेन्द्र मल्ल हो। हामी किन योग नरेन्द्र मल्ललाई हालसम्म जीवित मान्छौँ भने योग नरेन्द्र मल्लले आफ्नो शालिगभन्दा माथि रहेको चरा जबसम्म यो चरा उडेर जाँदैन तबसम्म चाहिँ मलाई जिउँदो रहनु भनेर चाहिँ अथवा जिउँदो सम्झनु भनेर चाहिँ भनेका थिए। त्यही कारणले गर्दा शालिगमाथि राखेको चरा त उडेर जाने कुरा भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हालसम्म जीवित मानिने राजा अथवा चाहिँ जिउँदो राजा मानिने राजा भनेर चाहिँ योग नरेन्द्र मल्ललाई चिनिन्छ भनेर बुझ्नु पर्यो है। अनि यसै गरेर चाहिँ मुद्रामा आफ्नो र रानीको, आफ्नो र रानीको तस्बिर अङ्कित गर्ने राजा, आफ्नो र रानीको तस्बिर रानीको तस्बिर अङ्कित गर्ने राजा, तस्बिर है, तस्बिर अङ्कित गर्ने राजा, अङ्कित गर्ने राजा है, अङ्कित गर्ने राजा भनेको चाहिँ को हो त? योग नरेन्द्र मल्ल। अनि षड्यन्त्रपूर्वक तमाखुमा विष हालेर, तमाखुमा विष हालेर, तमाखुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने, षड्यन्त्रपूर्वक मारिने, षड्यन्त्रपूर्वक मारिने राजा, षड्यन्त्रपूर्वक मारिने राजा भनेको योग नरेन्द्र मल्ल। बहादुरी देखाउनलाई चुडामणि पदकको सुरुवात योग नरेन्द्र मल्लले नै गरेका थिए। बहादुरी देखाउनेलाई, बहादुरी देखाउनेलाई, बहादुरी देखाउनेलाई चुडामणि पदकको सुरुवात है, चुडामणि पदक, चुडामणि पदकको सुरुवात गर्ने पनि को हो त? योग नरेन्द्र मल्ल। बहादुरी देखाउनेलाई चुडामणि पदकको सुरुवात गर्ने योग नरेन्द्र मल्ल। र एक नरेन्द्र मल्ल भनेको नेपालको इतिहासमा सबैभन्दा धेरै रानीहरू सती गएको यही योग नरेन्द्र मल्ल मर्दाखेरि हो। सबैभन्दा धेरै रानी कतिजना? 31 जना। सबैभन्दा धेरै रानी, सबैभन्दा धेरै रानी, सबैभन्दा धेरै रानी कतिजना? 31 जना है, 31 जना सती गएका, सती गएका। किन? योग नरेन्द्रको मृत्यु हुँदा है। योग नरेन्द्रको मृत्यु हुँदाखेरि चाहिँ नेपालको इतिहासमा योग नरेन्द्रको मृत्यु हुँदा, योग नरेन्द्रको मृत्यु हुँदाखेरि चाहिँ योग नरेन्द्रको मृत्यु हुँदा नेपालको इतिहासमा सबैभन्दा धेरै रानीहरू सती गएका थिए। 31 जना रानीहरू सती गए। यो चाहिँ नेपालको इतिहासमा सबैभन्दा धेरै रानीहरू सती गएको घटना हो है। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो, ठिक छ। ल, हालसम्म जीवित मानिने राजा किन रहेछ भनिसकेँ मैले। आफ्नो शालिगको चाहिँ माथि रहेको चरा जबसम्म उडेर जाँदैन मलाई जिउँदो सम्झनु भनेका थिए। त्यो कारणले गर्दाखेरि चाहिँ योग नरेन्द्र मल्ललाई हामी जीवित मान्छौँ। मुद्रामा चाहिँ आफ्नो र रानीको तस्बिर अङ्कित गर्ने राजा पनि योग नरेन्द्र मल्ल नै हो। तमाखुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने राजा पनि योग नरेन्द्र मल्ल। बहादुरी देखाउनलाई चुडामणि पदकको चाहिँ सुरुवात गर्ने योग नरेन्द्र मल्ल। र नेपालको इतिहासमा चाहिँ योग नरेन्द्रको मृत्यु हुँदाखेरि चाहिँ सबैभन्दा धेरै रानीहरू सती गएका थिए। कतिजना? 31 जना रानीहरू सती गएका थिए। यो भनेको नेपालको इतिहासमै सबैभन्दा धेरै रानीहरू सती गएको घटना हो है। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो, ठिक छ। ल, अब यसै गरेर चाहिँ अर्को कुन जात्राको प्रचलन कसले चलाए भनेर लेख्नुहोस् त। कुन जात्राको प्रचलन, कुन जात्राको प्रचलन कसले चलाए त? कुन जात्राको प्रचलन, कुन जात्राको प्रचलन कसले चलाए है? कुन जात्राको प्रचलन कसले चलाए भनेर लेख्नुहोस् त। कुन जात्राको प्रचलन कसले चलाए? मैले एकै ठाउँमा तपाईँहरूलाई यो कुन जात्राको प्रचलन कसले चलाए भनेर लेखिदिन्छु। कुन जात्राको प्रचलन कसले चलाए? अब धेरैजना साथीहरू झुक्किने भनेको छ रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथमै छ। मैले राना सेपाबाट नै सुरु गरेँ है। रान सेप भनेको चाहिँ कस्तो हो भने साथीहरू, रान यसै गरेर सेप है, रान सेप भनेको के हो त हेर्नुहोस् है। रान सेप भनेको तपाईँहरूलाई यदि रातो मच्छिन्द्रनाथ जात्रा, रातो मच्छिन्द्रनाथ जात्रा कसले चलायो भनेर सोध्यो भने चाहिँ नबाट नरेन्द्रदेव भन्न पर्यो है। के भन्ने त? नरेन्द्रदेव भन्न पर्यो। र यसै गरेर चाहिँ सेबाट सेतो मच्छिन्द्रनाथ भनेर सोध्यो भने चाहिँ पबाट प्रताप मल्ल हुन्छ है। सेतो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ जात्रा चाहिँ कसले चलायो भनेर सोध्यो भने चाहिँ के हुन्छ त? यसको एन्सर चाहिँ प्रताप मल्ल हुन्छ। धेरैजना साथीहरू यसमा झुक्किनुहुन्छ, यसमा नझुक्किने। सेतो मच्छिन्द्रनाथ सोध्यो भने प्रताप मल्ल, रातो मच्छिन्द्रनाथ सोध्यो भने चाहिँ के त? नरेन्द्रदेव। र यसै गरेर अर्को तपाईँहरूलाई चाहिँ इन्द्र जात्रा, इन्द्र जात्रामा कुमारी रथयात्रा, इन्द्र जात्रामा चाहिँ लिङ्गो गाड्ने चलन, यसको फरक फरक एन्सर हो है। अब हेर्नुहोस् त, तपाईँहरूलाई यदि इन्द्र जात्रा सोध्यो भने के भन्ने? इन्द्र जात्रा कसले चलाए? अनि यसै गरेर फेरि इन्द्र जात्रामा कुमारी रथयात्रा भन्छ। इन्द्र जात्रामा कुमारी रथयात्रा सुरु, कुमारी रथयात्रा सुरु कसले गरे भन्छ, कुमारी रथयात्रा सुरु। अनि यसै गरेर अर्को तपाईँहरूलाई फेरि के भन्छ त? इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भन्छ। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन। प्रश्नले के भनेको छ राम्रोसँग बुझ्ने, लिङ्गो यसै गरेर चाहिँ गाड्ने चलन है। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भनेको चाहिँ कसले चलाए भनेर भन्छ। यसमा तपाईँले बुझ्न पर्ने कुरा भनेको चाहिँ इन्द्र जात्रा मात्रै भन्यो, इन्द्र जात्राको प्रचलन कसले ल्यायो त? गुणकामदेवले ल्याए है, गुणकामदेवले ल्याए। इन्द्र जात्रामा कुमारी रथयात्रा सुरु गर्ने को हो भनेर सोध्यो भने चाहिँ जयप्रकाश मल्ल हो है, जयप्रकाश मल्ल। अनि यसै गरेर चाहिँ इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चाहिँ कसले सुरु गरे भनेर सोध्यो भने चाहिँ फेरि यसको चाहिँ प्रताप सिंह शाह है, प्रताप सिंह शाह। हेर्नुहोस् त, यो चाहिँ फरक फरक एन्सर हुन्छ। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन प्रताप सिंह शाहले प्रचलनमा ल्याएका रहेछन्। कुमारीको रथयात्रा सुरु जयप्रकाश मल्लले प्रचलनमा ल्याएका रहेछन्। र केही पनि भनेन, इन्द्र जात्रा मात्रै भन्यो भने चाहिँ इन्द्र जात्रा चाहिँ गुना कामदेवले प्रचलनमा ल्याएका रहेछन् भन्ने कुरा बुझ्न पर्यो। यसका अतिरिक्त है, यसका अतिरिक्त सिरिङभेरी जात्रा, सिरिङभेरी जात्रा, सिरिङभेरी जात्रा, अनि यसै गरेर चाहिँ कृष्ण जात्रा, अनि यसै गरेर लाखे जात्रा है, लाखे जात्रा, अनि यसै गरेर चाहिँ हिले जात्रा, हिले जात्रा, इन्द्र जात्रा, इन्द्र जात्रा र यसै गरेर कुमारी जात्रा। यो सबै जात्रा प्रचलनमा ल्याउने फेरि को हो त? गुना कामदेव हो। हेर्नुहोस् त, यो सबै जात्रा, सिरिङभेरी जात्रा भने पनि, कृष्ण जात्रा भने पनि, लाखे जात्रा भने पनि, हिले जात्रा भने पनि, इन्द्र जात्रा भने पनि, यो सबै जात्रा कसले प्रचलनमा ल्याएका थिए त? गुना कामदेवले प्रचलनमा ल्याएका थिए है। यसलाई चाहिँ मैले के भनेको छु? श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिने, श्री कृष्णलाई हिले कुमारी। हेर्नुहोस् त, श्री कृष्णलाई हिले कुमारी भनेको के हो? श्री कृष्णलाई हिले कुमारी भनेको चाहिँ, श्री कृष्णलाई हिले कुमारी भनेको श्रीबाट श्रृङ्गभेरी जात्रा, कृष्णबाट कृष्ण जात्रा, लाबाट लाखे जात्रा, ईबाट इन्द्र जात्रा, हिबाट हिले जात्रा, कुमारीबाट कुमारी जात्रा, यी सबै जात्रा भनेको गुना कामदेवले प्रचलनमा ल्याएका जात्राहरू हुन्। श्रृङ्गभेरी, कृष्ण, लाखे, हिले, इन्द्र र यसै गरेर चाहिँ कुमारी जात्रा भन्ने कुरा बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ विजय जात्रा कसले प्रचलनमा ल्याए भनेर सोध्यो भने विजय जात्रा भनेको मानदेवले प्रचलनमा ल्याएका थिए है। विजय जात्रा भनेको मानदेवले प्रचलनमा ल्याएका थिए। यसका अतिरिक्त अन्य प्रसिद्ध चाहिँ जात्राहरू जस्तै अब के के सोध्छ, गाई जात्रा बारेमा बुझ्नु पर्यो। गाई जात्रा कसले प्रचलनमा ल्यायो? अनि यसै गरेर बुढे महालक्ष्मी जात्रा भन्छ, बुढे महालक्ष्मी जात्रा, बुढे महालक्ष्मी जात्रा भन्छ, हो कि होइन? अनि यसै गरेर चाहिँ वज्रयोगिनी जात्रा भन्छ, वज्रयोगिनी जात्रा, वज्रयोगिनी जात्रा है, वज्रयोगिनी जात्रा, बुढे महालक्ष्मी जात्रा, अनि यसै गरेर गाई जात्रा, अनि अर्को के भन्छ? बिस्केट जात्रा भन्छ, हो कि होइन? बिस्केट जात्रा भन्छ। यी पनि प्रसिद्ध जात्राहरू हुन्। अब हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ गाई जात्रा कसले प्रचलनमा ल्याए भनेर सोध्यो भने गाई भनेको जगत साराले मान्छ, जगत प्रकाश मल्ल है, जगत प्रकाश मल्लले प्रचलनमा ल्याए। यसलाई सम्झिने तरिका भनेको गाई जगत साराले मान्छ, सबैले जगतले मान्छ हैन। गाई जात्रा जगत प्रकाश मल्ल सम्झिनु पर्यो। सुवर्णले बोडी मात्रा खान्थे, सुवर्ण मल्ल, सुवर्ण मल्लले चाहिँ बोडी मात्रा खान्थे भनेर सम्झिनु पर्यो। सुवर्ण मल्लले बोडे महालक्ष्मी जात्रा प्रचलनमा ल्याए। वज्र अमर हुन्छन् भनेर सम्झिनु पर्यो, अमर मल्ल, अमर मल्लले प्रचलनमा ल्याएको भनेको वज्रयोगिनी जात्रा अमर मल्लले प्रचलनमा ल्याए हैन। अनि जगमा चाहिँ बिस्कुट डोब चाहिँ के अरे त्यसलाई चाहिँ हालेर खाने भनेर, डोबेर खाने भनेर सम्झनु पर्यो। बिस्किट जात्रा भनेको चाहिँ जगमा बिस्कुट, जगज्योति मल्ल हैन, जगज्योतिले बिस्कुट मात्र खान्थे भनेर सम्झिँदा पनि हुन्छ। हेर्नुहोस् त, जगज्योति मल्लले प्रचलनमा ल्याए बिस्किट जात्रा, वज्रयोगिनी जात्रा अमर मल्लले प्रचलनमा ल्याए, बुढे महालक्ष्मी जात्रा सुवर्ण मल्लले प्रचलनमा ल्याएका थिए भने गाई जात्रा भनेको जगत प्रकाश मल्लले प्रचलनमा ल्याएका थिए। यो चाहिँ नेपालमा प्रचलित रहेका विभिन्न जात्राहरू अन्तर्गत चाहिँ कुन जात्रा चाहिँ कसले प्रचलनमा ल्यायो त भन्ने कुरा पनि तपाईँहरूले यसरी ध्यान दिन पर्यो है। ल ओके, अब यसै गरेर अर्कोमा लेख्नुहोस् कुन राजाको मृत्यु कसरी भयो त है। ल यसपछि लेख्नुहोस् कुन राजाको मृत्यु कसरी भयो, कुन राजाको मृत्यु, कुन राजाको मृत्यु कसरी भयो है, कुन राजाको मृत्यु कसरी भयो। ल कुन राजाको मृत्यु कसरी भयो त, कुन राजाको मृत्यु कसरी भयो ल लेख्नुहोस्। हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा भनेको को त? प्रताप मल्ल है। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल। भूकम्पमा परेर मर्ने राजा अभय मल्ल। भूकम्पमा परेर मर्ने राजा, भूकम्पमा परेर मर्ने राजा भनेको चाहिँ अभय मल्ल है। भूकम्पमा परेर मर्ने राजा भनेको अभय मल्ल। अनि यसै गरेर चाहिँ परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले, परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले, परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले मारिने राजा है, राखेकाले तलेजोमा मारिएको थियो, राखेकाले चाहिँ मारिने राजा भनेको चाहिँ विश्व जित्न हिँडेको मान्छे कहाँ गएर चाहिँ परस्त्रीसँग अनुचित सम्बन्ध राखेछ, मारियो, विश्वजित मल्ल, विश्वजित मल्ल है, विश्वजित मल्ल। अनि यसै गरेर चाहिँ तमाखुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने योग नरेन्द्र मल्ल, तमाखुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने, षड्यन्त्रपूर्वक मारिने है, तमाखुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने राजा भनेको चाहिँ को हो त? योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल है, योग नरेन्द्र मल्ल, तमाखुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने राजा योग नरेन्द्र मल्ल। अनि महामारीमा परेर, महामारीमा परेर मर्ने राजा भास्कर मल्ल है, महामारीमा परेर मर्ने राजा भनेको भास्कर मल्ल। अनि भूपालेन्द्र मल्ल भनेको तीर्थ गर्न जाँदा है, महामारीमा परेर भास्कर, तीर्थ गर्न जाँदा भूपालेन्द्र मल्ल, तीर्थ गर्न जाँदा मर्ने, तीर्थ गर्न जाँदा मर्ने राजा, तीर्थ गर्न जाँदा मर्ने राजा भनेको को त? भूपालेन्द्र मल्ल, भूपालेन्द्र मल्ल है, भूपालेन्द्र मल्ल भनेको तीर्थ गर्न जाँदा मर्ने राजा भूपालेन्द्र मल्ल। अनि यसै गरेर दरबार हत्याकाण्डमा परेर मर्ने, दरबार हत्याकाण्डमा परेर मर्ने राजा, मर्ने राजा भनेको चाहिँ राजा ज्ञानेन्द्र र दिपेन्द्र, यसरी वीरेन्द्र र दिपेन्द्र, राजा वीरेन्द्र र दिपेन्द्र है, वीरेन्द्र र दिपेन्द्र, राजा वीरेन्द्र र दिपेन्द्र है। अनि यसै गरेर चाहिँ आफ्नै भाइद्वारा मारिने राजा, आफ्नै भाइद्वारा मारिने राजा भनेको चाहिँ रणबहादुर शाह है, आफ्नै भाइद्वारा मारिने राजा भनेको रणबहादुर शाह। शीतला रोग लागेर मर्ने, शीतला रोग लागेर मर्ने राजा, मर्ने राजा भनेको चाहिँ गिरभान युद्ध विक्रम शाह, गिरभान युद्ध विक्रम शाह है, गिरभान युद्ध विक्रम शाह, शीतला रोग लागेर मर्ने राजा। अनि बन्दी अवस्थामा मर्ने राजा, बन्दी अवस्थामा मर्ने राजा, राजा राजेन्द्र, बन्दी अवस्थामा मर्ने राजा भनेको चाहिँ राजा राजेन्द्र है, राजा राजेन्द्र, बन्दी अवस्थामा मर्ने राजा। स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा, स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा, स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा भनेको चाहिँ राजा त्रिभुवन, राजा त्रिभुवन। अनि बाघ आक्रमणमा परेर, बाघ आक्रमणमा परेर, बाघ आक्रमणमा परी मर्ने राजा पृथ्वीनारायण शाह, पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर मर्ने, छाता र जुत्ता मागेर मर्ने, जुत्ता मागेर मर्ने राजा, मर्ने राजा भनेको चाहिँ जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। यो चाहिँ कुन राजाको मृत्यु कसरी भयो त भन्ने सन्दर्भमा यी कुराहरू तपाईहरुले यसरी बुझ्न पर्यो है, कुन राजाको मृत्यु कसरी भयो। ल हेर्नुहोस्, सरस्वती मैले भने है, हेर्नुहोस् त, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा भनेको मल्ल राजा प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका थिए। भूकम्पमा परेर मर्ने राजा, 22 24 राज्य विभाजन गर्ने राजा भनेर पढे हो कि होइन? अभय मल्ल भनेको भूकम्पमा परेर मर्ने राजा। विश्व जित्न हिँडेको मान्छे परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले मारियो। कहाँ मारिएको थियो? तलेजु मन्दिरमा है, तलेजु मन्दिरमा काटिएको थियो, तलेजु मन्दिरमा है त, तलेजु मन्दिरमा चाहिँ काटिएको थियो, काटिएर मारिएको हो यो विश्वजित मल्ल। विश्व जित्न हिँडेको मान्छे परस्त्रीसँग अनुचित सम्बन्ध राखेछ भनेर सम्झन पर्यो। तमाकुमा विष हालेर मारिने राजा, जिउँदो राजा भनेर चाहिँ योगनरेन्द्र मल्ल भनेको तमाकुमा विष हालेर षड्यन्त्रपूर्वक मारिने राजा भनेको योगनरेन्द्र मल्ल। महामारीमा परेर मर्ने सोध्यो भने भास्कर, तीर्थ गर्न जाँदा मर्ने भनेर सोध्यो भने भूपालेन्द्र मल्ल है, योमा झुक्किन भएन। दरबार हत्याकाण्डमा परेर मर्ने राजा वीरेन्द्रको वंशनाश भयो र यसै गरेर अचेत अवस्थामा रहेका दिपेन्द्रलाई चाहिँ अचेत अवस्थामा छाउनीमा चाहिँ के गराइयो, छाउनी हस्पिटलमा चाहिँ राजा घोषणा गरियो र 3 दिनपछि दिपेन्द्रको पनि मृत्यु भयो। त्यो कारणले गर्दा राजा वीरेन्द्र र दिपेन्द्र दुवै भनेका चाहिँ दरबार हत्याकाण्डमा परेर मर्ने राजा हुन्। र आफ्नै भाइद्वारा मारिने राजा भनेको रणबहादुर शाह। रणबहादुर शाहका बुवा प्रताप सिंह शाहले चाहिँ मुद्रिनी नामको केटीलाई जबरजस्ती करणी गरिसकेपछि एउटा शेरबहादुर शाह भन्नेको जन्म भएको थियो र त्यही शेरबहादुर शाहले चाहिँ रणबहादुर शाहको मृत्यु गरेको थियो। पछि हामी चाहिँ यो शाह वंश पढ्दाखेरि पढ्छौँ। अहिले यो के बुझ्नुहोस् भने आफ्नै भाइद्वारा मारिने राजा भनेको रणबहादुर शाह हो। र बन्दी अवस्थामा यसै गरी शीतला रोग लागेर गिरबानयुद्ध विक्रम शाह भनेको शीतला रोग लागेर मरेका थिए। अनि बन्दी अवस्थामा मर्ने राजा भनेको राजा राजेन्द्र, अलौ पर्वपछि राजा राजेन्द्र र यसै गरेर चाहिँ जङ्गबहादुर राणा बीच चाहिँ फौजहरूको चाहिँ के हुँदाखेरि युद्ध हुँदाखेरि राजा राजेन्द्रको फौज पराजित भयो र राजा राजेन्द्रलाई ल्याएर चाहिँ कहाँ बन्दी अवस्थामा राखियो त? हनुमान ढोकामा है, हनुमान ढोकामा चाहिँ बन्दी अवस्थामा राखियो र त्यसपछि चाहिँ हनुमान ढोकामा नै के भएको थियो? राजा राजेन्द्रको मृत्यु भएको थियो। बन्दी अवस्थामा मर्ने राजा भनेर राजा राजेन्द्रलाई चिन्छौँ। स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा भनेको त्रिभुवन र त्रिभुवन भनेको चाहिँ युरोप भ्रमण गर्ने पहिलो राजा पनि त्रिभुवन हुन् र त्रिभुवन चाहिँ बिरामी भएर स्विजरल्यान्ड गएका थिए उपचारको क्रममा र त्यही उपचारको क्रममा चाहिँ त्रिभुवनको मृत्यु भयो। त्यो कारणले गर्दा स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु हुने राजा भनेको राजा त्रिभुवन। बाघ आक्रमणमा परेर मर्ने राजा पृथ्वीनारायण शाह। अब इतिहासका विभिन्न बुकहरूमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ विभिन्न चाहिँ कारणहरू लेखेको छ मृत्युको कारण, तर धेरैजसो बुकहरूमा चाहिँ शिकार खेल्न गएको बेला चाहिँ बाघले आक्रमण गरेर मरे पृथ्वीनारायण शाह भनेर लेखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई बाघ आक्रमणमा परेर मर्ने राजा भनेर चिन्छौँ। र पृथ्वीनारायण शाहसँग छाता, छाता भनेको के रहेछ? छाता भनेको श्रीपेच र यसै गरेर चाहिँ जुत्ता भनेको भूमि है, मागेर चाहिँ मर्ने राजा भनेको जयप्रकाश मल्ल। कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चाहिँ अन्तिम इच्छा तेरो के छ भनेर भन्दाखेरि चाहिँ तपाईँको छाता र यसै गरेर जुत्ता चाहियो भनेर भनेको थियो। त्यो भनेको चाहिँ श्रीपेच र भूमि सरह भन्ने हुन्छ र यो चाहिँ जयप्रकाश मल्ल। यसरी चाहिँ कुन राजाको मृत्यु कसरी भयो सन्दर्भमा यो कुरा तपाईँहरूले यसरी बुझ्न पर्यो है त। ठिक छ, ल ओके। अब यसै गरेर चाहिँ कुन ठाउँमा कसले मानव बस्ती बसाले भनेर लेख्नुहोस् त। कुन ठाउँमा कसले मानव बस्ती बसाले, कुन ठाउँमा कसले मानव बस्ती बसाले, कसले मानव बस्ती बसाले है, कुन ठाउँमा कसले मानव बस्ती बसाले, कुन ठाउँमा कसले मानव बस्ती बसाले भन्ने कुरा बुझ्नु पर्यो है। कुन ठाउँमा कसले मानव बस्ती बसाले त भन्ने सन्दर्भमा चाहिँ एउटा म साथीहरूलाई ट्रिक भनिदिन्छु है। यसलाई चाहिँ तपाईँलाई के भनेर सम्झिनु पर्यो भने कहाँ गएको शिव है, कहाँ गएको शिव, अनि यसै गरेर चाहिँ आभ लब बुज गोमा थासी है, थासी भनेर लेख्नुहोस्, थासी हा ब ब है, हा ब ब हा ब, अनि यसै गरेर चाहिँ आ ब ल, यसरी चाहिँ बुझ्न पर्यो है। यो भनेको के हो त हेर्नुहोस्, यो भनेको चाहिँ के हो भने का ग भनेको काबाट कान्तिपुर, काबाट कान्तिपुर, कान्तिपुरमा मानव बस्ती बसाल्ने को हो भनेर सोध्यो भने गबाट गुणकामदेव है। कान्तिपुरमा मानव बस्ती बसाल्ने भनेको गुणकामदेवले मानव बस्ती बसाले कान्तिपुरमा, कान्तिपुरमा मानव बस्ती बसाल्ने गुणकामदेव। अनि यसै गरेर चाहिँ अर्को क भनेको किर्तिपुर, किर्तिपुरमा मानव बस्ती बसाल्ने को हुन् भनेर सोध्यो भने किर्तिपुरमा मानव बस्ती बसाल्ने भनेको शिवबाट शिवदेव प्रथम है, शिवदेव प्रथमले चाहिँ किर्तिपुरमा मानव बस्ती बसालेका थिए, शिवदेव प्रथम। अनि यसै गरेर आ भ भनेको भबाट भक्तपुर है, भबाट भक्तपुर। अनि यसै गरेर भक्तपुरमा मानव बस्ती बसाल्ने आबाट आनन्ददेव। भक्तपुरमा चाहिँ कसले बस्ती बसाले भनेर सोध्यो भने आनन्ददेवले चाहिँ बस्ती बसाले भ। अनि यसै गरी लबाट ललितपुर, बबाट बरदेव। ललितपुरमा मानव बस्ती बसाल्ने को हो त? ललितपुर अथवा पाटन है, ललितपुर अथवा चाहिँ पाटनमा मानव बस्ती बसाल्ने भनेको को रहेछ त? बबाट बरदेव रहेछ है, बरदेव। अनि बुबाट ज, बुबाट बुढा नीलकण्ठ, बुढा नीलकण्ठमा चाहिँ जयदेव होइन। तपाईँलाई ललितपुर भनेको बरदेव भइहाल्यो, पाटन मानव बस्ती बसाल्ने। र चाहिँ बुढा नीलकण्ठ भनेर सोध्यो भने चाहिँ बुढा नीलकण्ठमा चाहिँ मानव बस्ती बसाल्ने भनेको चाहिँ जबाट जयदेव द्वितीय है, जयदेव द्वितीयले मानव बस्ती बसालेका थिए बुढा नीलकण्ठमा जयदेव द्वितीय। अनि यसै गरेर अर्को बुझ भयो। अनि त्यसपछि अर्को गो, गोबाट गोकर्ण, गोकर्णमा मानव बस्ती बसाल्ने को हो त? माबाट मानदेव, गोकर्णमा मानव बस्ती मानदेवले बसाले। अनि यसै गरेर थासी भनेको चाहिँ थाबाट थानकोट, थानकोटमा मानव बस्ती बसाल्ने को हुन् त? सीबाट शिवदेव द्वितीय है, थानकोटमा मानव बस्ती बसाल्ने भनेको शिवदेव द्वितीय हुन्। अनि यसै गरेर अर्को तपाईँलाई हा ब भनेको छ, हाबाट हाँडीगाउँ, हाँडीगाउँमा मानव बस्ती बसाल्ने को हुन् त? हाँडीगाउँमा मानव बस्ती बसाल्ने भनेको चाहिँ बबाट बलदेव, बलदेव होइन बलदेव, बलदेवले चाहिँ मानव बस्ती बसालेका थिए हाँडीगाउँमा, बलदेवले मानव बस्ती बसाले। अनि त्यसपछि ब ल ब भनेको बबाट बलम्बु, बबाट बलम्बु, बबाट बलम्बु र बलम्बुमा मानव बस्ती बसाल्ने भनेको अबाट अंशुवर्मा। ल यो चाहिँ कसले कहाँ मानव बस्ती बसाले त भन्ने सन्दर्भमा यी कुराहरू तपाईँहरूले यसरी हेर्न पर्यो है। हेर्नुहोस् त, कसले कहाँ मानव बस्ती बसाले? कान्तिपुर काठमाडौँमा गुणकामदेवले, किर्तिपुरमा शिवदेव प्रथमले, भक्तपुरमा आनन्ददेवले, ललितपुर अथवा पाटनमा चाहिँ बरदेवले, बुढानीलकण्ठमा जयदेव द्वितीयले, गोकर्णमा मानदेवले, थानकोटमा शिवदेव द्वितीयले, हाँडीगाउँमा बलदेवले, बलम्बुमा अंशुवर्माले चाहिँ मानव बस्ती बसालेका थिए। यो चाहिँ कुन ठाउँमा मानव बस्ती बसाले भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। ठिक छ, ओके। अब यसै गरेर चाहिँ मल्लकालीन पदहरू लेखौँ अनि यसै गरी नेपाल के अरे अन्य प्रचलित रहेका मुद्राहरूको बारेमा थोरै लेखौँला है। ल अब यसै गरेर चाहिँ मल्लकालीनमा प्रचलित रहेका प्रमुख पदहरू भनेर लेख्नुहोस् त। मल्लकालमा प्रचलित रहेका प्रमुख पदहरू है। ल सरस्वती गफ गर्नुहोस्। मल्लकालमा प्रचलित रहेका प्रमुख पदहरू भनेर लेख्नुहोस्। प्रमुख पदहरू, यो तपाईँलाई बारम्बार सोधिरहेछ। मल्लकालमा प्रचलित रहेका प्रमुख पदहरू भनेर लेख्नुहोस्। मल्लकालमा प्रचलित रहेका प्रमुख पदहरू। ल चौतारा, प्रधानमन्त्रीलाई चाहिँ चौतारा भनिन्थ्यो। प्रधानमन्त्रीलाई मल्लकालीन समयमा के भनिन्थ्यो त? चौतारा भनेर भनिन्थ्यो, चौतारा भनिन्थ्यो। अनि यसै गरेर चाहिँ मन्त्री सरहको पदलाई अमात्य भनिन्थ्यो। मन्त्री सरहको पद है, मन्त्री सरहको पदलाई चाहिँ के भनिन्थ्यो त? अमात्य भनेर भनिन्थ्यो, अमात्य भनिन्थ्यो। अनि यसै गरेर चाहिँ प्रशासकलाई चाहिँ के भनिन्थ्यो? सामन्त भनेर भनिन्थ्यो। प्रशासकलाई चाहिँ के भनिन्थ्यो त? सामन्त भनेर भनिन्थ्यो। कहिले? यो चाहिँ मल्लकालको समयमा प्रचलित रहेका पदहरू अन्तर्गत। अनि यसै गरेर चाहिँ अमात्य, महापात्र, स्थानीय शासकलाई चाहिँ महापात्र भनिन्थ्यो। स्थानीय शासक है, स्थानीय शासकलाई त्यति बेला के भनिन्थ्यो त? महापात्र, महापात्र भनेर मल्लकालीन समयमा स्थानीय शासक महापात्र। अनि यसै गरेर भारदारलाई चाहिँ के भनिन्थ्यो? परमान भनेर भनिन्थ्यो। भारदार है, भारदारलाई चाहिँ के भनिन्थ्यो? परमान भनेर भनिन्थ्यो। भारदारलाई चाहिँ परमान भनेर भनिन्थ्यो। यो कुरा बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ सैनिक अधिकारी भनेको उभय, यो चाहिँ उभय, उमरा र उमरा, योमा धेरैजना साथीहरू झुकिनुहुन्छ। हेर्नुहोस् है, उभय भनेको के हो है? उभय भनेको कस्तो पदलाई उभय भनिन्थ्यो? उमरा भनेको के हो है? उमरा भनेको के हो? उमरा भनेको के हो त? यो धेरैजना साथीहरू झुक्किनुहुन्छ। हेर्नुहोस् है, एउटा उभय भनेर भन्छ, अर्को भनेको उमरा भनेर भन्छ, अर्को भनेको चाहिँ उमरा भनेर भन्छ। उभय भनेको सैनिक अधिकारी, सैनिक अधिकारीलाई चाहिँ लिच्छवीकालीन समयमा, सैनिक अधिकारीलाई लिच्छवीकालीन समयमा के भनिन्थ्यो भनेर सोध्यो भने उभय भनिन्थ्यो। उमरा भनेको सैनिक, सैनिकलाई, सरी मल्लकालीन समयमा, सरी सैनिकलाई मल्लकालीन समयमा के भनिन्थ्यो भनेर सोध्यो भने उमरा भनेर भनिन्थ्यो। र उमरा भनेको चाहिँ मल्लकालीन समयमा उमरा भनेको चाहिँ सैनिक अधिकृत। यो अस्ति भर्खरै इन्सपेक्टरलाई सोधेको छ, योभन्दा अगाडिको इन्सपेक्टरलाई चाहिँ सैनिक अधिकृतलाई चाहिँ है, सैनिक अधिकृतलाई चाहिँ मल्लकालीन समयमा के भनिन्थ्यो भनेर सोधेको छ। सैनिक अधिकृतलाई मल्लकालीन समयमा चाहिँ उमरा भनेर भनिन्थ्यो। यो कुरामा झुकिन भएन। अनि यसै गरेर सेना अध्यक्ष भनेको राज्यको सुरक्षा हेर्नेलाई सेना अध्यक्ष भनेर भनिन्थ्यो। राज्यको सुरक्षा हेर्ने, राज्यको सुरक्षा हेर्ने निकाय भनेको चाहिँ सेना अध्यक्ष, राज्यको सुरक्षा हेर्ने निकाय भनेको चाहिँ सेना अध्यक्ष। अनि यसै गरेर चाहिँ नोट निष्कासन अथवा सिक्का निष्कासन गर्ने टक्सारी भनिन्थ्यो। सिक्का निष्कासन गर्ने है, सिक्का निष्कासन गर्ने निकाय भनेको टक्सारी। लिच्छवीकालीन समयमा चाहिँ सिक्का निष्कासन गर्ने निकायलाई के भनिन्थ्यो भनेर सोध्यो भने टक्सारी भनेर भनिन्थ्यो हैन। यो कुरा बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ टोल हेर्ने अधिकारीलाई चाहिँ प्रधान भनेर भनिन्थ्यो। टोल हेर्ने अधिकारी, टोल हेर्ने अधिकारी है, टोल हेर्ने अधिकारीलाई चाहिँ के भनिन्थ्यो? प्रधान भनेर भनिन्थ्यो। टोल हेर्ने अधिकारीलाई चाहिँ प्रधान भनेर भनिन्थ्यो। भविष्यको राजालाई युवराज भनेर भनिन्थ्यो। भविष्य भनेको चाहिँ योभन्दा पछाडिको राजा हुने, भविष्यको राजा, भोलिको राजा, भविष्यको राजालाई के भनिन्थ्यो त? युवराज भनेर भनिन्थ्यो। र अर्को तपाईलाई जिम्वाल र कोतवाल भन्छ। के हो जिम्वाल भनेको, के हो कोतवाल भनेको? हेर्नुहोस् त, लिच्छवीकालीन समयमा प्रचलित रहेका पदहरू अन्तर्गत चाहिँ एउटा जिम्वाल र कोतवाल पनि हो है। जिम्वाल र कोतवाल। तपाईहरूलाई चाहिँ प्रशासनिक कर्मचारीलाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने जिम्वाल भनेर भनिन्थ्यो। कोतवाल भनेको के हो त? शान्ति सुरक्षा हेर्नेलाई चाहिँ कोतवाल भनेर भनिन्थ्यो है। कोतवाल भनेको शान्ति सुरक्षा हेर्ने। लिच्छवीकालीन के सरी मल्लकालीन समयमा शान्ति सुरक्षा हेर्ने निकायलाई के भनिन्थ्यो भनेर सोध्यो भने कोतवाल भनेर भनिन्थ्यो। र मल्लकालीन समयमा चाहिँ प्रशासनिक कर्मचारीलाई के भनिन्थ्यो भनेर सोध्यो भने प्रशासनिक कर्मचारीलाई चाहिँ के भनिन्थ्यो त? जिम्वाल भनेर भनिन्थ्यो। अर्को चाहिँ खरदार भनेर हुन्थ्यो। खरदार र चरिदार। चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृत हैन, यो चाहिँ सैनिक अधिकृतलाई उमरा भनिन्थ्यो। र चरिदार भनेको चाहिँ फेरि के त? अनुसन्धान अधिकृत। अनुसन्धान अधिकृतलाई चाहिँ त्यति बेला के भनिन्थ्यो त? अनुसन्धान अधिकृतलाई चाहिँ चरिदार भनिन्थ्यो। र खरदार भनेको चाहिँ देशभरि भ्रमण गरेर अथवा देशभरि भ्रमण गरेर न्याय दिने पद भनेको खरदार थियो है। चरिदार भनेको अनुसन्धान अधिकृत र खरदार भनेको चाहिँ देशभरि भ्रमण गरेर मल्लकालीन समयमा देशभरि भ्रमण गरेर न्याय दिने निकाय, देशभरि भ्रमण गरी न्याय दिने निकाय, न्याय दिने पद अथवा निकायलाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने खरदार भनेर भनिन्थ्यो। यसरी चाहिँ मल्लकालीनमा प्रचलित रहेका विभिन्न तपाईहरूले पदहरू जान्नै पर्ने एकदमै महत्त्वपूर्ण पदहरू यो हेर्न पर्यो है। ल ल हेर्नुहोस्, यो चाहिँ प्रधानमन्त्रीलाई चौतारा है, फेरि योमा झुक्किन भएन। लिच्छवी कालको समयमा के भनिन्थ्यो? प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। लिच्छवीमा चाहिँ के भनिन्थ्यो? लिच्छवी कालको समयमा चाहिँ प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेर सोध्छ, फेरि चौतारा भन्ने होइन। लिच्छवी कालको समयमा चाहिँ प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो हो, महासामन्त भनिन्थ्यो भने मल्लकालको समयमा के भनेर भनिन्थ्यो भनेर समय चौतारा भनिन्थ्यो। मन्त्री सरको पदलाई अमात्य भनिन्थ्यो हैन, लिच्छवीमा पनि त्यही भनिन्थ्यो। प्रशासकलाई सामन्त भनिन्थ्यो, स्थानीय शासकलाई महापात्र भनिन्थ्यो मल्ल समयमा, मल्लकालको समयमा। र भारदारलाई चाहिँ परमान भनेर भनिन्थ्यो। राज्यको सुरक्षा हेर्ने सेना अध्यक्ष, सिक्का निष्कासन गर्ने टक्सारी है, टक्सारी। अनि यसै गरी टोल हेर्ने अधिकारी प्रधान, भविष्यको राजा युवराज, युवराजलाई चाहिँ भविष्यको राजा युवराज, उमरा भनेको सैनिक अधिकृत, अनि यसै गरेर चरिदार भनेको अनुसन्धान अधिकृत, उभय भनेको सैनिक अधिकारी र उमरा भन्यो भने सैनिक। जिम्वाल भनेको प्रशासनिक कर्मचारीलाई जिम्वाल भनिन्थ्यो। शान्ति सुरक्षा हेर्ने चाहिँ पदलाई चाहिँ कोतवाल भनेर भनिन्थ्यो। र चाहिँ खरदार भनेको देशभरि भ्रमण गरेर न्याय दिने भनेको खरदार है। ल यो कुरा चाहिँ बुझ्न पर्यो। ल अब चाहिँ नेपालमा प्रचलित रहेका मुद्रा, योबाट गत वर्ष चाहिँ खरिदारलाई क्वेसन सोध्यो। नेपालमा प्रचलित रहेका मुद्रा है, नेपालमा प्रचलित रहेका मुद्राहरू भनेर लेख्नुहोस्। अनि यसको इतिहास पनि थोरै हेरौँला। सबैभन्दा सुरुमा मैले नेपालको चाहिँ प्रचलित रहेका मुद्राहरूको सन्दर्भमा थोरै कन्सेप्ट तपाईँलाई सोध्न सक्ने यसबाट सबैभन्दा सुरुमा कन्सेप्ट दिन्छु, अनि त्योभन्दा पछाडि चाहिँ तपाईँहरूलाई सुरु गर्छु है। अब नेपालको मुद्रालाई के भनिन्छ, बेसिकबाटै जाउँ। नेपालको मुद्रा है, नेपालको मुद्रा भनेको चाहिँ रुपैयाँ भन्छ है। के भन्छ त? रुपैयाँ भन्छ।
रुपैयाँ अथवा रुपियाँ भनेर भन्छ। यो चाहिँ रुपैयाँ भनेको नेपालको मुद्रा र यसलाई चाहिँ इङ्ग्लिसमा RUPE रुपी भनेर भन्छ। अङ्ग्रेजीमा चाहिँ के भन्छ? रुपी भनेर भन्छ। RUPEE रुपी भनेर भन्छ। यो चाहिँ नेपालको मुद्रा। र यसै गरेर चाहिँ मैले दुईटा क्वेसन सोधेँ ल। तपाईँहरूलाई चाहिँ एउटा के क्वेसन सोधेँ भने को को साथीलाई थाहा रहेछ, हालसम्म कतिवटा कागजी नोटहरू प्रकाशन भएका छन्? ल भन्नुहोस् त, हालसम्म नेपालमा कतिवटा कागजी नोटहरू प्रकाशन भएका छन्? ल को को साथीलाई थाहा रहेछ? ल भन्नुहोस् त, हालसम्म नेपालमा कतिवटा कागजी नोटहरू प्रकाशन भएका छन् है? कागजी नोट प्रकाशन भएका छन्, कागजी नोट प्रकाशन भएका छन्। अनि यसै गरेर चाहिँ नेपाली रुपैयाँ चाहिँ नेपाली रुपैयाँ 1.6 हैन, 160 बराबर चाहिँ 100 बराबर भारतीय रुपैयाँ कति हुन्छ त? एक भारतीय रुपैयाँ 100 बराबर नेपाली रुपैयाँ 160। एकैछिन ल, यो चाहिँ नेपाली रुपैयाँ 1.6 बराबर चाहिँ भारु 1 चाहिँ कहिले कायम भएको थियो भनेर सोध्छ। कहिले र कसका पालामा, कहिले र कसका पालामा है। यो भनेको बुझ्नु पनि कसका पालामा। यो भन्न खोजेको चाहिँ भारतको 100 रुपैयाँ बराबर चाहिँ कति हो त? नेपालको 160 हैन, त्यो हुन्छ। र यसै गरेर चाहिँ यो कसका पालामा, कहिले र कसका पालामा भएको अथवा कुन राजाका पालामा कायम भएको त, यति मात्रै भन्नुहोस् त ल। नेपालमा हालसम्म कतिवटा कागजी नोटहरू प्रकाशन भएका छन् भनेर सोध्यो भने हालसम्म 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500, 1000 है, 250, 500, 1000, 250, अनि यसै गरेर चाहिँ 500, 1000। कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। हालसम्म चाहिँ 11वटा है। हालसम्म कतिवटा कागजी नोटहरू प्रकाशन भएका छन् त नेपालमा भनेर सोध्यो भने 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500 र 1000 गरेर चाहिँ 11वटा। र नेपाली रुपैयाँ 1.6 बराबर भारतीय रुपैयाँ 1 हुन्छ भनेको भारतको चाहिँ 100 रुपैयाँ बराबर नेपालको चाहिँ 160 हुन्छ। र यो कहिले र कसका पालामा भएको हो भनेर सोध्यो भने, लागू भएको हो भनेर सोध्यो भने 2017 वैशाख 1 गतेदेखि है, 2017 वैशाख 1 गतेदेखि के भएको थियो? लागू भएको थियो। र यो कसका पालामा त? राजा महेन्द्रका पालामा है, राजा महेन्द्रका पाला, राजा महेन्द्रका पालामा। हेर्नुहोस् त, यो चाहिँ राजा महेन्द्रका पालामा भनेर बुझ्ने। 11वटा कागजी नोट र 2017 वैशाख 1 गतेदेखि लागू भएको थियो हैन, राजा महेन्द्रका पालामा लागू भएको थियो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अनि यसै गरेर अब नेपालको गत वर्ष खरिदारलाई सोध्यो, नेपालमा पहिलो कागजी नोटको कुरा गरौँ। नेपालमा प्रकाशित भएको, नेपालमा प्रकाशित भएको पहिलो कागजी नोट भएको पहिलो कागजी नोट है, पहिलो कागजी नोट। अब यसमा तपाईले के बुझ्नु पर्यो? कागजी नोट भनेको चाहिँ कसले प्रकाशन गरेको है, कसले प्रकाशन गरेको, कसले प्रकाशन, यो कुरा बुझ्न पर्यो। कसले प्रकाशन गरेको थियो त पहिलो पटक? अनि यसै गरेर चाहिँ कहिले गरेको थियो त, ए कहिले गरेको थियो, र यसै गरेर चाहिँ कसका पालामा भएको थियो त, है कसका पालामा भएको थियो। ल हेर्नुहोस्, नेपालमा पहिलो पटक कागजी नोट प्रकाशन गर्ने निकाय भनेको चाहिँ के थियो त? सदर मुलुकी खाना थियो। सदर मुलुकी खाना अहिले चाहिँ राष्ट्र ब्याङ्कले प्रकाशन गर्छ। राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिला चाहिँ नोट निष्कासन गर्ने काम सदर मुलुकी खानाले गर्थ्यो। सदर मुलुकी खाना कहिले? 2002 असोज 1 गते, पहिलो पटक 2002 असोज 1 गते नेपालमा कागजी नोट प्रकाशन भयो। 2002 असोज 1 गते कसका पालामा भनेर सोध्यो भने राजा भनेको त्रिभुवन थिए है, राजा भनेको त्रिभुवन थिए। र यसै गरेर चाहिँ प्रधानमन्त्री भनेको को थिए त? जुद्ध शमशेर थिए। पहिलो पटक नेपालमा कागजी नोट प्रकाश हुँदाखेरि नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने तत्कालीन प्रधानमन्त्री भनेको जुद्ध शमशेर थिए। 2002 असोज 1 गते पहिलो पटक कागजी नोट प्रकाशन हुँदाखेरि। अनि यसै गरेर चाहिँ राजा भनेको चाहिँ को थियो त? त्रिभुवन थिए भनेर भनिन्थ्यो है। ल, अनि यसै गरेर चाहिँ 2016 चैत 7, त्यो भनेको के हो त? 2016 चैत 7 गते चाहिँ यो मिति पनि लेख्नुहोस्, 2016 चैत 7 गते है, 2016 सरी फागुन 7, 2016 फागुन 7, सरी ल 2016 फागुन 7। यो किन महत्त्वपूर्ण छ त? 2016 फागुन 7 यो मिति भनेको चाहिँ पहिलो पटक नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कागजी नोट प्रकाशन गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 13 सालमा भयो र त्योभन्दा अगाडि चाहिँ जुन सिक्का अथवा चाहिँ नेपाली मुद्रा निष्कासन गर्ने, नोट निष्कासन गर्ने काम चाहिँ कसको थियो त? सदर मुलुकी खानाको थियो। र 13 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भइसकेपछि पहिलो पटक 2016 साल फागुन 7 गते पहिलो पटक है, पहिलो पटक नेपाल राष्ट्र ब्याङ्क है, केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन सुरु गरेको थियो। नोट निष्कासन सुरु, यो कुरामा झुकिन भएन है। नोट निष्कासन सुरु, नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन सुरु भनेको 16 फागुन 7 मा गर्यो र पहिलो पटक नेपालमा नोट निष्कासन भनेको 2002 असोज 1 गते भएको थियो। त्यसलाई चाहिँ नोट गर्नुहोस्, कहिलेकाहीँ यो साना कुराले पनि झुक्क्याइदिन्छ। एनआरबी भनेर नै तोक्यो भने चाहिँ 16 भन्नुपर्छ फेरि है। 2016 फागुन 7 भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्यो, तपाईँलाई सिधै मेन्सन गर्यो नेपाल राष्ट्र ब्याङ्कले कहिले नोट निष्कासन गरेको थियो भनेर सोध्यो भने 16 फागुन 7 भन्ने, र नेपालमा पहिलो पटक कागजी नोट कहिले निष्कासन भयो भनेर सोध्यो भने चाहिँ 2002 असोज 1 गते भन्न पर्यो है। ठिक छ ल। अनि यसै गरेर चाहिँ अन्य नेपालको इतिहासमा प्रचलित रहेका अन्य मुद्राहरू भनेर लेख्नुहोस् त। नेपालको इतिहासमा प्रचलित रहेका अन्य नोटहरू है, प्रचलित रहेका अन्य नोटहरू अथवा मुद्राहरू भनौँ न है, रहेका अन्य मुद्राहरूको इतिहास, अन्य मुद्राहरूको इतिहास भनेर लेख्नुहोस् है। अन्य मुद्राहरूको इतिहास, अन्य मुद्राहरूको इतिहास। ल, नेपालको पहिलो मुद्रा अथवा नेपालमा प्रकाशन भएको पहिलो मुद्रा कुन हो? नेपालमा प्रकाशन भएको पहिलो मुद्राको नाम के हो भनेर तपाईलाई सोध्यो भने नेपालमा प्रकाशन भएको पहिलो मुद्राको नाम चाहिँ मानाङ्क हो है। नेपालमा प्रकाशन भएको पहिलो मुद्राको नाम के हो त? मानाङ्क। कसले? मानदेवले प्रचलनमा ल्याएका, मानदेवले प्रचलनमा ल्याएका, मानदेवले प्रचलनमा है, मानदेवले प्रचलनमा ल्याएका, प्रचलनमा ल्याएका, मानदेवले प्रचलनमा ल्याएका थिए मानाङ्क। नेपालमा प्रकाशन भएको पहिलो मुद्रा मानाङ्क। अनि यसै गरेर चाहिँ नेपालको विश्वकै सानो मुद्रा मानिन्छ यसलाई चाहिँ। नेपालको सानो मुद्रा भनेको जावा, विश्वकै सानो मुद्रा मानिन्छ। नेपालको सानो मुद्रा जावा भनेको चाहिँ जयप्रकाश मल्लले प्रचलनमा ल्याएका थिए है, जयप्रकाश मल्ल। अनि यसै गरेर अन्य मुद्राहरू के के छन् त? अन्य प्रचलित रहेका मुद्राहरू भनेको चाहिँ गुणकामदेवले प्रचलनमा ल्याए गुणाङ्क है, गुणकामदेवले गुणाङ्क मुद्रा प्रचलनमा ल्याए। अनि यसै गरेर नरेन्द्रदेवले प्रचलनमा ल्याए पन्ध्र पुराण, नरेन्द्रदेवले पन्ध्र पुराण, पन्ध्र पुराण नामक प्रसिद्ध मुद्रा नरेन्द्रदेवले प्रचलनमा ल्याए। अनि यसै गरेर चाहिँ चार कुने मुद्रा, चार कुने मुद्रा प्रचलनमा ल्याउने चाहिँ पहिलो पटक को हो त? प्रताप मल्ल हो है, प्रताप मल्ल। अनि यसै गरेर चाहिँ बीचमा प्वाल परेको, बीचमा प्वाल परेको, बीचमा प्वाल परेको, बीचमा प्वाल परेको चाहिँ कसले हो त? पृथ्वी वीरविक्रम शाह, पृथ्वी वीरविक्रम शाहले, पृथ्वी वीरविक्रम शाह है, पृथ्वी वीरविक्रम शाहले चाहिँ बीचमा प्वाल परेको मुद्रा प्रकाशनमा ल्याए। पोलिमर भन्छ, पोलिमर भनेको के? प्लास्टिक। पोलिमर भनेको के त? प्लास्टिक। पोलिमर अथवा प्लास्टिकको मुद्रा चाहिँ, पोलिमर अथवा प्लास्टिकको मुद्रा भनेको चाहिँ ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले प्रचलनमा ल्याएका थिए। अनि यसै गरेर सुकी, सुकी कसले प्रचलनमा ल्याए? सुकी चाहिँ शिवदेव प्रथमले ल्याए है, शिवदेव प्रथमले ल्याए। अनि यसै गरेर चाहिँ तपाईहरुलाई गौसुकी भन्यो भने चाहिँ फेरि शिवदेव तृतीयले हो है। गौसुकी, गौसुकी भन्यो भने चाहिँ कसले हो त? शिवदेव तृतीयले प्रचलनमा ल्याएका थिए। शिवदेव तृतीयले गौसुकी र शिवदेव प्रथमले चाहिँ सुकी मुद्रालाई चाहिँ प्रचलनमा ल्याए भन्ने कुरा बुझ्न पर्यो है। अनि यसै गरेर सुनको भनेको चाहिँ सदाशिव मल्ल, सुनको मुद्रा सदाशिव मल्ल। र धेरैजना साथीहरू झुक्किने भनेको यसमा पनि छ, सुनको असर्फी भनिदिन्छ। सुनको मुद्रा प्रचलनमा ल्याउने भनेको सदाशिव मल्ल, फेरि सुनको असर्फी भनेर सोध्यो भने रणबहादुर शाह है। सुनको असर्फी, सुनको असर्फीका रूपमा प्रचलनमा ल्याउने भनेर सोध्यो भने चाहिँ असर्फी भन्यो भने चाहिँ रणबहादुर शाह। योमा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ, नझुक्किने, रणबहादुर शाहले प्रचलनमा ल्याए। अनि यसै गरेर तामाको मुद्रा प्रचलनमा ल्याउने को हो त? तामाको मुद्रा प्रचलनमा ल्याउने भनेको रत्नमल्ल। अनि यसै गरेर चाँदी अथवा मोहर भन्छ, चाँदी अथवा मोहर, चाँदी अथवा मोहरको मुद्रा प्रचलनमा ल्याउने भनेर सोध्यो भने चाहिँ चाँदी अथवा मोहरको मुद्रा भनेको महेन्द्र मल्लले प्रचलनमा ल्याए, महेन्द्र मल्ल। अनि यसै गरेर चाहिँ छालाको सिद्धि नरसिंह मल्लले है, छालाको चाहिँ कसले प्रचलनमा ल्याए? सिद्धि नरसिंह मल्लले चाहिँ प्रचलितमा ल्याए। ल यी चाहिँ अन्य नेपालमा प्रचलित रहेका अन्य मुद्राहरू चाहिँ कसले के प्रचलनमा ल्याएका थिए त भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है। ठिक छ। ल मानाङ्क भनेको चाहिँ के हो भने नेपालमा प्रकाशन भएको पहिलो मुद्राका रूपमा हामी मानाङ्कलाई चिन्छौँ। यो मानाङ्क भनेको मानदेवले प्रचलनमा ल्याएका थिए मानाङ्क, हैन? अनि र विश्वकै सानो मुद्रा भनेको जावा, यो जावा भनेको विश्वकै सानो मुद्रा मानिन्छ र यो जावा मुद्रा प्रकाशनमा चाहिँ ल्याउने को हो भनेर सोध्यो भने चाहिँ जयप्रकाश मल्ल, जसलाई हामी विश्वकै सबैभन्दा सानो मुद्राका रूपमा लिन्छौँ। र यसका अतिरिक्त अन्य एकदमै प्रसिद्ध तपाईँलाई बारम्बार सोधेको चाहिँ गुणाङ्क चाहिँ गुणाकामदेवले प्रचलनमा ल्याए, 15 पुराण भनेको नरेन्द्र देवले प्रचलनमा ल्याए, चार कुने मुद्रा भनेको प्रताप मल्लले प्रकाशनमा ल्याए, अनि बीचमा प्वाल परेको भनेको चाहिँ पृथ्वी वीरविक्रम शाहले प्रचलनमा ल्याए, पोलिमर प्लास्टिकको मुद्रा भनेको ज्ञानेन्द्रले प्रचलनमा ल्याए, पोलिमर अथवा प्लास्टिक, पोलिमर भनेको प्लास्टिकको मुद्रालाई पोलिमर भन्छ, त्यो प्रचलनमा ल्याउने भनेको ज्ञानेन्द्र। र चाहिँ यो सुकी र गौसुकी, सुकी मुद्रा कसले प्रचलनमा ल्याएका थिए त इतिहासमा भनेर सोध्यो भने सुकी चाहिँ शिवदेव प्रथमले प्रचलनमा ल्याए र गौसुकी मुद्रा प्रचलनमा ल्याउने भनेको चाहिँ फेरि शिवदेव तृतीयले प्रचलनमा ल्याएका थिए। र यसै गरेर चाहिँ सुनको र सुनको असर्फी, सुनको मुद्रा प्रचलनमा ल्याउने सिधा सदाशिव मल्ल, असर्फीका रूपमा प्रचलनमा चाहिँ रणबहादुर शाहले प्रचलनमा ल्याएका थिए। तामाको मुद्रा चाहिँ रत्न मल्लले प्रचलनमा ल्याए र यसै गरेर चाँदी अथवा मोहर, चाँदीको मुद्रालाई के पनि भन्छ त मोहर पनि भन्छ, चाँदी अथवा मोहरको मुद्रा प्रचलनमा ल्याउने भनेको महेन्द्र मल्ल र यसै गरेर छालाको मुद्रा प्रचलनमा ल्याउने भनेको चाहिँ सिद्धि नरसिंह मल्ल। यसरी चाहिँ तपाईँहरूले कुन मुद्रा चाहिँ कसले प्रचलनमा ल्याए त नेपालको इतिहासको सन्दर्भमा यो कुरा बुझ्न पर्यो है। यो कुरा चाहिँ कुन मुद्रा चाहिँ कसले प्रचलनमा ल्याए भन्ने सन्दर्भमा चाहिँ तपाईहरूले यसरी ध्यान दिन पर्यो है त। 9767487115। यदि साथीहरूले चाहिँ यो निजामतीतर्फ नासु खरदार अफिसरको तयारी गर्नुभएका साथीहरूले 1 इयर जीके आइक्यू कक्षा लिन चाहनुहुन्छ भने जीके को मात्र 2500, जीके वानली, आइक्यू को मात्र 2500 र दुवै पेमेन्ट गर्दाखेरि चाहिँ 4500 मा नयाँ कक्षा सुरु भइसकेको छ। यो भनेको अरू संस्थामा गयो जस्तो 15-20 दिनमा जीके आइक्यू भ्याएको जस्तो होइन, एकदमै डिटेलमा एउटै टपिक 15-20 दिन लगाएर एकदमै डिटेलमा हुन्छ। यदि तपाईँहरू पनि नासु खरिदार अफिसर भोलि सेक्सन अफिसरसम्मलाई नै पुग्ने गरी जीके आइक्यूको तयारी कक्षा गर्न चाहनुहुन्छ भने लाइभ मार्फत जोडिनुभएका साथीहरू जीके को 2500 छ, आइक्यूको 2500 छ र दुवै पेमेन्ट गर्दाखेरि 4500 छ। र अस्ति मात्रै विज्ञापन भएको प्री टेस्टको तयारी कक्षा लिन चाहनुहुन्छ भने प्री टेस्टको चाहिँ 3000 फी स्ट्रक्चरमा 500 डिस्काउन्ट गरेर तपाईँहरूको चाहिँ 2500 मा एडमिसन भइरहेको छ। यदि तपाईँहरू पनि प्री टेस्टको 1 इयर जीके आइक्यूको नयाँ तयारी कक्षा लिन चाहनुहुन्छ भने 9767487115 यसमा कल अथवा वाट्सएप गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। अन्य साथीहरूले त्यसमा बुझ्नुहोस् है। ल ओके, thank you साथीहरू। यदि तयारी कक्षा लिने इच्छुक साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला र चाहिँ अन्य साथीहरूलाई पनि जानकारी दिने है। ल।